ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर, गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने, प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। सम्पूर्ण भक्तजनहरू सबैमा राधे राधे। आज पनि म एकादशीको व्रत महात्म्यलाई लिएर आएको छु हजुरहरूको साथमा। र आज यो मङ्सिर महिना जुन मार्गशीर्ष भनिन्छ, यसलाई हामी मङ्सिर भनेर चिन्छौँ। मङ्सिर महिनाको कृष्ण पक्षको एकादशी, जुन मार्ग कृष्ण एकादशी उत्पत्तिका नाम गरेको एकादशी, यो एकादशीलाई 12 महिनामा मध्येमा, 12 महिनाका एकादशीहरू मध्येमा यो पहिलो एकादशी भनेर मानिन्छ। योभन्दा अगाडि गएको कार्तिक शुक्ल पक्षको 12 महिनाको अन्तिम एकादशी, यो मार्ग कृष्ण एकादशी चाहिँ सुरुको एकादशी हैन, यसरी सुरुको एकादशी जस्तो स्वरूपमा मानिन्छ। र यहाँ अब यो एकादशीको उसमा हामी प्रवेश गरौँ। यहाँ 88,000 ऋषिहरूलाई पौराणिक सूतजीले भन्नुभएको छ। सूतजी भन्नुहुन्छ, हे 88,000 ऋषिहरू हो, महिना जम्मा 12वटा हुन्छन्, एउटा महिनामा दुईटा एकादशी हुन्छन्, जस्तै शुक्ल पक्ष अनि कृष्ण पक्ष गरेर जम्मा 12 महिनामा 24वटा एकादशी हुने भए। र बिचमा मलमास पर्यो भने नि, फेरि बिचमा मलमास पर्यो भने मलमासका दुईटा एकादशी थपिन्छन् र ती दुईटा एकादशी गरेर जम्मा 24 र 2ले 26वटा एकादशी हुन्छन् हैन। जस्तै मलमास पर्यो भने, पुरुषोत्तम महिना पर्यो भने 26वटा एकादशी हुने भए, पुरुषोत्तम महिना परेन भनेदेखि 24वटा एकादशी हुने भए। यसलाई बुझ्नुपर्छ। अब कुन कुन नामका एकादशी हुन्छन् त? हजुरहरूलाई म आजको दिन, आजको एकादशीदेखि लिएर अन्तिमसम्म जुन 24वटा र 26वटै एकादशीका नाम सुनाइदिन्छु है त। हजुरहरू ध्यानपूर्वकले सुन्नुहोला। आजको एकादशीको नाम हो उत्पत्तिका एकादशी, उत्पन्ना भनिन्छ। अनि त्यस पछाडि मोक्षदा, सफला, पुत्रदा, षट्तिला, जया, विजया, आमलकी, पापमोचनी, कामदा, वरुथिनी, मोहिनी, अपरा, निर्जला, योगिनी, यी एकादशीका नाम हुन् हजुर। अनि देवशयनी भनेको जुन हरिशयनी एकादशी, अनि पवित्रा, पुत्रदा, अजा, हरिपरिवर्तिनी, इन्दिरा, पापाङ्कुशा, रमा र हरिबोधनी नाम गरेका यति जम्मा 24वटा भए। र बिचमा अधिक मास पर्छ हैन, अब प्रत्येक 3 वर्षमा एकपटक अधिक मास पर्छ हैन। त्यो अधिक मास परेको बेलामा मलमास भनिन्छ नि, पुरुषोत्तम महिना हो, त्यो अधिक मास परेका बेलामा जम्मा 2वटा एकादशीका व्रत थपिन्छन्, फेरि एकादशी थपिन्छन्। तिनमा चाहिँ पद्मिनी र रमा नाम गरेका दुईटी एकादशी हुन्छन्। जम्मा 26 एकादशीको नाम भए। 88,000 ऋषिहरूलाई सूतजी भन्नुहुन्छ, हे 88,000 ऋषिहरू हो, जसले यो एकादशीको व्रत बस्छन् त्यसले चाहिँ पुण्य प्राप्ति गर्छ हैन। अनि एकादशीका अलग अलग कथा छन्, जुन नाम छ नाम अनुसारका फल दिनेवाला छन् एकादशीका व्रतका कथाहरूमा। अनि फल दिने अवश्य पनि फल दिने हुन्छन्। र जसले व्रत बस्छ अनि व्रत बसेपछि भोलिपल्टको दिन, जुन दिन एकादशी भनेर व्रत बसिन्छ त्यसको भोलिपल्टको दिनमा उद्यापन गर्नुपर्दछ। उद्यापन गर्यो भने अवश्य पनि त्यसले त्यो फल प्राप्ति गर्छ। र पहिला भगवान श्री कृष्णको साथमा अर्जुनले सोध्नु भएको थियो। भगवान श्री कृष्णको साथमा अर्जुनले भन्नुहुन्छ, हे भगवान, बिन्ती गर्नुहुन्छ अर्जुन, हे जनार्दन, हे भगवान, उपवास अर्थात् व्रत भनौँ न होइन, व्रत बस्दाखेरि कसैले भोजन गरेर व्रत बस्छन्, कसैले के खाएर व्रत बस्लान् अथवा एक छाक खाएर व्रत बस्लान्, कुनै विभिन्न तरिकाले भनौँ न आफ्नो आफ्नो विधि अनुसारका व्रत बस्छन्।
र कुन विधिले व्रत बस्दाखेरि कस्तो फल प्राप्ति हुन्छ यसको बारेमा बताइदिनुहोस् न। उपावासस्य नक्तस्य एकभुक्तस्य च प्रभो किं पुण्यं किं विधानं हि ब्रूहि सर्वं जनार्दनः। अर्जुनले भन्नुभयो, भगवान यसको बारेमा बताइदिनुहोस्। एक छाक खाने, दिउँसै खाने अथवा रात्रिमा खाने अथवा नखाइकन व्रत बस्ने, यिनीहरूको यसको फल के छ, यसको बारेमा बताइदिनुहोस् न भनेर प्रश्न गर्नुभयो। यसैमा भगवान श्री कृष्ण भन्नुहुन्छ, जुन हेमन्त ऋतु हुन्छ नि, जुन यो मङ्सिर महिनालाई, मङ्सिर र पुस महिनालाई हेमन्त ऋतु भनिन्छ। हेमन्त ऋतुमा सुरुको कृष्ण पक्षको मार्गशीर्ष मङ्सिर महिनाको कृष्ण पक्षको एकादशी, यो आरम्भको एकादशी हो, भनेको सुरुवातको एकादशी हो, पहिलो एकादशी हो। 12 महिना मध्येमा पहिलो एकादशी, 24वटा एकादशी मध्येमा पहिलो एकादशी हो आजको एकादशी, जुन उत्पत्ति नाम गरेको, उत्पत्तिका नाम गरेकी एकादशी, मङ्सिर महिनाको कृष्ण पक्षको एकादशी। मङ्सिर महिनाको शुक्ल अथवा कृष्ण यी दुईटा हुन्छ नि, जुन शुक्ल पक्षको हुन्छ, कृष्ण पक्षको हुन्छ, अनि यी सबै एकादशीलाई समान भावले हेर्नुपर्छ। यो कुनै राम्रो कुनै नराम्रो हैन, यो चाहिँ राम्रो व्रत बस्नको लागि हो, यो बस्न नलागि हो, अनलायकको छैन भनेर, लायक छैन भनेर त्यसरी सोच्नु हुँदैन। सबै एकै समान मान्नुपर्दछ। जुन दिन व्रत बसिन्छ, हे अर्जुन, हे पार्थ, जुन दिन व्रत बसिन्छ अघिल्लो दिन दन्तधावन गर्नु, शुद्ध रहनु, अनि त्यस पछाडि अघिल्लो दिन चाहिँ अब भोजन गर्न पाइयो होइन, भोजन गर्नु। अनि त्यस पछाडि हे अर्जुन, भोलिपल्ट जुन प्रातःकाल हुन्छ, प्रातःकालमा उठेर भनेको बिहानीको समयमा उठेर सङ्कल्प गर्नु र म यसरी व्रत बस्दैछु भनेर सङ्कल्प गर्ने, स्नान गर्ने होइन। स्नान गर्दाखेरि पनि अब कहाँ स्नान गर्ने त? नदीमा गर्ने कि तलाउमा गएर गर्ने कि होइन, धारामा गएर गर्ने कि घरमा गएर स्नान गर्ने हो कि? अब ठुला ठुला नदीमा गएर स्नान गर्छ भने त्यसलाई उत्तम स्नान मानिन्छ। अनि बाहिर, घरभन्दा बाहिर कुनै नदीहरू भए, साना भनौँ न तलाउहरू, पोखरी भए, धाराहरू भए, यस्तामा गएर स्नान गर्छ भने मध्यम मानिन्छ। घरमै स्नान गर्छ भने त्यसलाई सामान्य स्नान मानिन्छ। व्रत बस्दाखेरि सकेसम्म टाढा गएर स्नान गर्ने, भगवानको प्रार्थना गर्ने। अश्वक्रान्ते रथक्रान्ते विष्णुक्रान्ते वसुन्धरे मृतिके हरमे पापम यन्मया पूर्व सञ्चितम। भगवानसँग प्रार्थना गर्नु, हे अश्वक्रान्ते भगवानका नाम हुन्, अनि हे रथक्रान्ते, हे विष्णुक्रान्ते, हे वसुन्धरे, हे मृतिके, मैले पूर्व जन्मदेखि गरिएका सम्पूर्ण मेरा पापहरूलाई हरण गर्नुहोस्। तपाईँद्वारा मेरा सम्पूर्ण पापहरू हरण हुन्छन्, अब हरण गर्नुहोस् भन्दै भगवानको नाम उच्चारण गर्दै स्नान गर्ने। अनि मनुष्यले जुन पहिलो व्रत लिन्छ भनेदेखि माटोले नै स्नान गर्न सकिन्छ होइन, माटोले स्नान गर्ने र त्यस पछाडि अब स्नान गर्ने, त्यहाँबाट व्रत बस्ने भनेर व्रत बस्नु, त्यसमा कुनै पनि अर्काको कुभलो चिताउनु हुँदैन होइन, नराम्रो सोच्नु हुँदैन, कुनै पनि एकादशीको भेदभाव गर्नु हुँदैन। कुनै त्यस्ता व्यक्ति, अधर्मी व्यक्तिहरू आए, अब यो व्यक्ति नराम्रो छ अथवा शील स्वभावमा नराम्रो छ, पाप कर्ममा लागेको छ भने त्यस्तो व्यक्तिलाई देखियो भनेदेखि हतार हतार भगवानको नाम उच्चारण गर्नुपर्दछ। भगवान नारायणको सूर्यको दर्शन गर्नु, भगवानको नाम उच्चारण गरियो भनेदेखि त्यस्तो व्यक्तिहरूलाई देखियो भने पनि दोष कट्छ भगवानको नामद्वारा, किनभने भगवानको सम्झनाद्वारा नै सम्पूर्ण पापलाई नाश गर्न सकिन्छ। य स्मरेत् पुण्डरीकाक्ष सबाह्य भ्यन्तर शुचिः भनिएको छ। य स्मरेत् पुण्डरीकाक्ष, पुण्डरीका भनेको कमलको फुलका जस्ता आँखा भएको भगवान विष्णुको जसले स्मरण गर्दछ उसका सम्पूर्ण पापहरू नाश भएर जान्छन्। र त्यो दिनमा अब सात्विक रहनु, सात्विक ब्रह्मचर्यमा रहेर सात्विक रहेर त्यसरी भगवानको भजन कीर्तन गरेर व्रत बस्नु। कसैको निन्दा गर्नु हुँदैन, कसैको कुरा काट्नु हुँदैन, चिया चर्चो गर्नु हुँदैन होइन, कसैलाई गाली गर्नु हुँदैन, सराप्नु हुँदैन, दुराचारी हुनु हुँदैन। त्यस्तो कुनै पनि भाव कुण्ठा रिस मनमा नराखिकन भगवानमा मन चित्त लगाएर भगवानको आराधना गर्दै सङ्गीत, भगवानको सङ्गीत भनेको गुनगुनाउँदै क्या, भगवानको नाम काम गरिँदैछ भने पनि भगवानको नाम गुनगुनाउँदै गुनगुनाउँदै अनि काम गर्न सकिन्छ नि होइन। भगवानको नाम गुनगुनाएर अनि भगवानको नाम बारम्बार उच्चारण गरिराख्नु। अनि अझ सकिन्छ भने दिनभरि व्रत बस्ने अनि रात्रिमा जागरण बस्ने होइन। जागरण बसेर भगवानलाई चाहिँ सम्झिराख्ने, चिन्तन गरिराख्ने, नमस्कार गरिराख्ने। अनि बिहान उठेर भगवानको पूजा गर्ने होइन, भगवानको गर्नु, ब्राह्मणहरूलाई बोलाउनु, कथा श्रवण गर्नु, कथा सुन्नु, भगवानको कथा सुनेर अनि ब्राह्मणहरूलाई नमस्कार गरेर दक्षिणा दिएर सन्तुष्ट पार्नु पर्दछ। र धर्मात्मा जुन मनुष्य छन् नि, धर्ममा लागेका मनुष्यहरूले कहिले पनि एकादशीको व्रत चाहिँ बस्नुपर्छ, चाहे शुक्ल पक्ष होस् चाहे कृष्ण पक्षको होस्। यो शुक्ल पक्ष कृष्ण पक्षको भेद नराखिकन भगवानमा यसरी व्रत बस्नुपर्दछ। र यस्तै भगवानको व्रत बस्ने, स्नान गर्ने यो हाम्रो कर्तव्य पनि हो, किनभने एकादशीको दिनमा भगवानको आराधना गर्नुपर्दछ। भगवानको आराधना गर्यो भनेदेखि त्यसैमा सबैभन्दा ठुलो पुण्य प्राप्ति हुन्छ है एकादशीको दिनबाट। हे अर्जुन, भगवान भन्नुहुन्छ, हे अर्जुन, संक्रान्तिषु चतुर्लक्षं यो ददाति धनञ्जय कुरुक्षेत्रे च यत् पुण्यं ग्रहणे चन्द्र सूर्ययोः। संक्रान्ति भनेको सूर्यले क्रान्ति गरेर एउटा राशिलाई छोडेर अर्को राशिमा जानु, यसलाई संक्रान्ति भनिन्छ। अथवा हामीले बुझ्दाखेरि 1 गते भनिन्छ नि, होइन हो। त्यस्तो 1 गतेका दिन दान गरिन्छ नि, अरू दिन दान गरेको भन्दा 1 गते दान गरेको 4 लाख गुणा बेसी फल प्राप्ति हुन्छ। अनि सूर्य चन्द्रमाको ग्रहणमा दान गरेको, कुरुक्षेत्रमा दान गरेको जो फल हुन्छ त्यो फल चाहिँ मनुष्यले एकादशीको दिनमा व्रत बस्यो भनेदेखि त्यो फल प्राप्ति हुन्छ। राधे राधे। अन्त सङ्क्रान्तिमा दान गरेको पनि त्यो सम्पूर्ण चन्द्रमाको व्रतहरू बसेको पनि ग्रहणको बेलामा कुरुक्षेत्रमा बसेर दान गरेको फल सबै एकादशीको व्रत गर्यो भनेदेखि एकादशीको व्रतबाट सबै फल प्राप्ति हुन्छ। यति सजिलो छ नि हजुर। यो एकादशीबाट हामीलाई सम्पूर्ण फल प्राप्ति गराउने यस्तो व्रत हो एकादशी व्रत। त्यसकारण एकादशीको व्रत गर्नुपर्दछ होइन। अनि 10 लाख हजार गाई दान गर्नु जुन फल हुन्छ नि, त्यो फल, त्यो पुण्य चाहिँ एकादशीको व्रत बस्नाले गर्दा त्यो फल प्राप्ति हुन्छ। यहीँ भनेको छ, मैले भने होइन। गोसहस्रे च यत पुण्यम दत्ते वेदाङ्ग पारगे तस्मात् पुण्यम दश गुणम एकादश्यम उपवासिनाम। एकादशीको उपवासीहरूले भनेको एकादशीको व्रत बस्नेहरूले 10,000 गाई दान गर्दाखेरिको जुन पुण्य प्राप्ति हुन्छ त्यो पुण्य चाहिँ एकादशीको व्रतबाट पुण्य प्राप्ति हुन्छ। हेर्नु अझ के के भनेको छ हेर्नु, त्यसमा 10,000 गाई दान गर्नुको पुण्य, अनि जसको घरमा सधैँभरि 10 जना ब्राह्मणहरूले भोजन गर्दछन् होइन, त्यसमा पनि वैष्णव ब्राह्मण, अझ भगवानको भक्ति गर्ने भक्त ब्राह्मणहरूलाई भोजन गराउँदछन् होइन, हजारौँ सयौँ ब्राह्मणहरूलाई भोजन गराउनु र एउटा भगवानको भक्तलाई भोजन गराउन बराबरी पुण्य प्राप्ति हुन्छ। अनि हजारौँ गुणा फल प्राप्ति हुन्छ। पृथ्वीको समान जग्गा जमिन दान गर्नु होइन, त्यस्तोभन्दा पनि बेसी फल, पृथ्वी दान गर्नुभन्दा पनि बेसी फल छोरी कन्यादान गर्नुलाई बेसी मानिन्छ होइन। पृथ्वी दानभन्दा पनि ठुलो दान हो कन्यादान। र कन्यादान गर्नुभन्दा पनि ठुलो फल चाहिँ, ठुलो पुण्य चाहिँ विद्यादान गर्नुमा, कसैलाई ज्ञान गुणका कुरा सुनाउनु, ज्ञान दिनु, त्यो धेरै पुण्यको कुरा हुन्छ। र विद्यादान भन्दा पनि ठुलो दान भनेको भोकालाई खाना दिनु, के खाउँ, कस्तो खाउँ, कहाँ कसरी खाने होला, कसरी चाहिँ जीवन आजको छाक टार्ने होला भनेर बसेका हुन्छन् नि, हो त्यस्ता व्यक्तिहरूलाई यदि हामीले भोजन गराउँछौँ भनेदेखि तिनीहरूलाई चाहिँ सबैभन्दा ठुलो दान भनिन्छ। भोकालाई अन्नदान दिनुपर्दछ। अन्नदान समान ठुलो दानहरू कोही पनि हुँदैन हे अर्जुन। र अन्नदान गर्यो भनेदेखि देवताहरू पितृहरू पनि सन्तुष्ट हुन्छन्, खुसी हुन्छन्। र त्यो सबै दान गरे भन्दा पनि बेसी पुण्य फल चाहिँ एकादशीको व्रतमा, एकादशीको दिन व्रत बस्यो भनेदेखि त्यो फल प्राप्ति हुन्छ होइन। त्यसको त सङ्ख्या नै छैन, कति फल हुन्छ त, अब कति पुण्य हुन्छ भनेर त्यसको कहिल्यै पनि वर्णन गर्न सकिँदैन। हामीले हेर्नु त जति व्रत बस्छौँ, जति तीर्थ जान्छौँ, तर एकादशी आएको बेलामा एकादशीको व्रत बस्दैनौँ भनेदेखि त्यो व्यर्थ हुन्छ, त्यो फल प्राप्ति हुँदैन। त्यसकारण एकादशीको व्रत चाहिँ अनिवार्य अवश्य पनि गर्नुपर्दछ है। हाम्रो कर्तव्य नै हो यो एकादशीको व्रत बस्नु चाहिँ। यसरी भगवान श्री कृष्ण भन्दै हुनुहुन्छ, अर्जुन भन्नुहुन्छ अब एकादशी समम नास्ति कृत्वा यज्ञ सहस्रकम, एकादशी समान अरू कुनै यज्ञ रहेनछन्। हे जनार्दन, हे भगवान, हजुरले बताउनु भयो। र अब यो एकादशी उक्ता त्वया कथम देवम पुण्यम सर्वतिष्ठिति। अब एकादशीको बारेमा महत्त्व, एकादशीको कथा के कस्तो छ यसको बारेमा सबै बताइदिनुहोस् न, हैन। यसरी अब भगवान श्री कृष्णको साथमा अर्जुनले प्रश्न गर्नुभयो। भगवानले भन्नुभयो, अब भगवान भन्नुहुन्छ, हे अर्जुन, अब म तिमीलाई जुन कथा तिमीले सोध्यौ हैन, अब यसको बारेमा म तिमीलाई बताइदिन्छु हे अर्जुन भनेर भगवानले अर्जुनलाई भन्न थाल्नुभयो। हे अर्जुन, अब एउटा कथा छ जुन सर्वेभ्योपि पवित्रेयं कथम एकादशी तिथि पुराकृत युगे पार्थम मुरु नामा हि दानव। मुरु नाम गरेको दानव रहेछ एउटा, हैन। मुर नाम गरेको दानव रहेछ। त्यो चाहिँ दैत्य उत्पन्न भएको रहेछ। त्यो चाहिँ असाध्यै पराक्रमी क्या, समस्त सम्पूर्ण देवताहरूलाई डर दिने खालको। त्यही दैत्यको कारणले गर्दा इन्द्र, सूर्य, वसु, ब्रह्मा, वायु, अग्नि यी सबैलाई डराएर आफ्नो वशमा पारेछ त्यही दैत्यले, हेर्नु त। अनि त्यस पछाडि सम्पूर्ण देवताहरू त्राही त्राही हुँदै अब कहाँ जाने, कसको साथमा जाने, कसले हामीलाई रक्षा गर्ला भन्दै सबै देवताहरू मिलेर भगवान शिवजीको साथमा गएछन्। भगवान शिवजीको ध्यान गर्न थाल्नुभयो। नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, नमः शिवाय, नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, नमः शिवाय भनेर यसरी भगवानको बारम्बार ध्यान गरे। हजुरहरूले पनि भगवानको भजन कीर्तन गर्नु है त, ताली बजाउँदै भगवानको भजन गर्नुपर्दछ। अनि भगवान शिवजीको यसरी आराधना गर्नुभयो। सम्पूर्ण देवताहरूले गएर वृत्तान्त सबै भगवानसँग बताइदिनु भयो। इन्द्र आदि सम्पूर्ण देवताहरूले शिवजीलाई बताउनु भयो। अनि सबै देवताहरूले आश्चर्य मान्छन्, हामीलाई यसरी दैत्यले किन यस्तो गरेछ त भनेर सबै आश्चर्य मान्दै हामी त भुइँमाको पृथ्वी लोकमा आइसकेका छौँ भन्दै आश्चर्य मान्दै भगवान शिवजीलाई सुनाउँदाखेरि भगवान शिवजी भन्नुहुन्छ, हे देवताहरू किन डराउँछौ? भगवान विष्णु हुनुहुन्छ नि, भगवान विष्णु कस्तो हुनुहुन्छ भन्दाखेरि जहाँ जगतपति हुनुहुन्छ, जगतको रक्षा गर्नेवाला भगवान विष्णु हुनुहुन्छ, शरणागत रक्षक, शरणमा आएका व्यक्तिहरूको रक्षा गर्नेवाला गरुडध्वज भगवान हुनुहुन्छ। उनी भगवानको साथमा जाउँ न, त्यहाँ गइसकेपछि भगवानले हामीलाई सबैलाई रक्षा गर्नुहुन्छ, निर्भय बनाइदिनुहुन्छ, भनेको निडर बनाइदिनुहुन्छ। शरण्यश्च जगन्नाथ परित्राण परायण ईशस्य वचनं श्रुत्वा देवराजो महामनः। उनी भगवान हुनुहुन्छ जगतपति, शरणागत रक्षक, परित्राणमा परायण हुनुहुन्छ र उनी भगवान विष्णुको चाहिँ आराधना गरौँ भनेर भगवान शिवजीले सबै देवतालाई आदेश दिनुभयो। र देवराज इन्द्रसहित सम्पूर्ण अब भगवान विष्णुको स्तुति गर्न थाल्नुभयो। भगवान विष्णुको स्तुति गर्नुहुन्छ, हे भगवान तपाईँलाई बारम्बार हामी नमस्कार गर्दछौँ। नमोस्तु देवदेवाय देवदेवै सुवन्दितः दैत्यारे पुण्डरीकाक्ष त्राहिनो मधुसूदनः दैत्यभीता इमे देवा मया सह समागताः। भगवान शिवजीले भन्नुभयो, हे देवताका पनि देवता, सबैले वन्दना गर्ने हुनुभएका वन्दनीय हे भगवान, तपाईँलाई हे पुण्डरीकाक्ष, तपाईँ हे मधुसूदन, तपाईँको शरणमा म पनि पर्न आएको छु। हे प्रभु, डराएका देवताहरू मेरा साथमा आएका छन् अनि मैले तपाईँको साथमा लिएर आएको छु। हे जगन्नाथ, तपाईँ त जगतको मालिक हुनुहुन्छ, तपाईँ कर्ता पनि हुनुहुन्छ, कारक पनि हुनुहुन्छ, जगतको पिता पनि हुनुहुन्छ, सबै लोकको माता पनि तपाईँ नै हुनुहुन्छ, सम्पूर्ण यो जगतलाई सृष्टि गर्ने पनि तपाईँ नै हुनुहुन्छ, पालन गर्नेवाला पनि तपाईँ नै हुनुहुन्छ, संहार गर्नेवाला पनि तपाईँ नै हुनुहुन्छ।
शान्ति दिनेवाला पनि तपाईँ नै हुनुहुन्छ, सम्पूर्ण जानेको वाला त कारक पनि तपाईँ नै हुनुहुन्छ, त्रैलोक्यको मालिक तपाईँ नै हुनुहुन्छ। हे भगवान, हे देवदेवेश, शरणागत वत्सलः, शरणमा आएकाहरूको रक्षा गर्नेवाला तपाईँ नै हुनुहुन्छ। हे प्रभु, हे जगन्नाथ, रुद्रस्य वचनम श्रुत्वा विष्णु वचनम अब्रवीत। भगवान शिवजीले देवताहरूलाई साथमा राखेर भगवान विष्णुको यसरी स्तुति गर्दाखेरि भगवान विष्णुले भन्नुभयो शिवजीको साथमा, कोसौ दैत्यो महामायो देवायेने येन विनिर्जिताः किम स्थानं तस्य किम नाम किम बलं कस्तदाश्रयः। भगवान भन्नुहुन्छ, ए यो को रहेछ, कहाँको दैत्य हो यस्तो महामाया दैत्य, यो सम्पूर्ण सबैले जित्ने भएको जितेको हो, यसको जित्ने यस्तो जित्नेवाला दैत्य, यसको बस्ने ठाउँ कहाँ हो, स्थान कहाँ हो, नाम के हो, यसको आश्रय के हो, मलाई यो सबै बताउनुहोस्। यसरी भन्दाखेरि इन्द्र भन्न थाल्नुभयो। त्यति बेला निडर भएर बताऊ भन्नुभएको थियो भगवान्ले। इन्द्र भन्नुहुन्छ, हे भगवान, यो चाहिँ पहिला ब्रह्मको वंशमा उत्पन्न भएको देवताहरूलाई दुःख दिने यो एउटा दैत्य हो, महाउग्र दैत्य छ, जुन नाडी जङ्घ नामको दैत्य उत्पन्न भएको थियो हैन एउटा ब्रह्मवंशमा। र त्यो महाबली थियो, विख्यात थियो, उसैको छोरो मुर नाम गरेको दैत्य उत्पन्न भयो। र यो चाहिँ चन्द्रावती नाम गरेको नगरमा, श्रेष्ठ विशाल नगरी छ, त्यही विशालमा गएर यो बस्न थाल्यो। हे नाथ, हे प्रभु, र यसैले हामी सबै इन्द्र, अग्नि, यम, वायु, ईश, चन्द्रमा यी सबैलाई दुःख दिएर यो चाहिँ घोर रूप देखाएर हामीलाई दुःख दिइरहेको छ। हे प्रभु, तपाईँ अजेय हुनुहुन्छ, कसैले तपाईँलाई जित्न सक्दैन, तपाईँ पराक्रमी हुनुहुन्छ। हे विष्णु, यो दानवलाई मारेर अब हामीहरूको विजय गर्नुहोस् हे परमात्मा भनेर इन्द्रादि देवताहरू शिवजीको साथमा बसेर भगवान विष्णुको स्तुति गर्न थाल्नुभयो। भगवानको स्तुति गर्दै हुनुहुन्थ्यो। भगवान विष्णु असाध्यै क्रोधित हुनुभयो, रिसाउनु भयो, मेरा भक्त देवताहरूलाई दुःख दिने यो दैत्यलाई भन्दै रिसाउन लाग्नुभयो र इन्द्रादि देवताहरूलाई भन्न थाल्नुभयो, हे दैत्यहरू हो, हे देवताहरू हो, यो दैत्यलाई म जसरी पनि मार्छु, दैत्यलाई मारेर अब तिमीहरूलाई म सान्त्वना दिन्छु, तुरुन्तै चन्द्रावती नाम गरेको नगरीमा हिँड त। यो सुनेपछि सम्पूर्ण देवताहरू अस्त्र शस्त्रले सुसज्जित भएर दैत्यलाई मार्नको लागि भनेर असङ्ख्य गणहरूको साथमा देवताहरू जानुभयो हैन। देवताहरू भगवान विष्णु पनि जानुभयो। अब त्यो दैत्यले देख्यो बहु पराक्रमी भएका देवताहरूलाई आएको देखेपछि सबलाई अब बाण हान्न थाल्यो दैत्यले। सङ्ग्राम ठुलो युद्ध हुन थाल्यो, त्यहाँ भयङ्कर युद्ध भयो। देवताहरू त सङ्ग्रामबाट दसैँ दिशातिर भागे, नसकेपछि केही लाग्छ त। अनि त्यस पछाडि एक्लो भगवान विष्णु मात्रै हुनुभयो त्यो ठाउँमा। भगवान विष्णुलाई एक्लै देख्यो त्यो दैत्यले। अनि विष्णुपट्टि दौडिन थाल्यो दैत्य। भगवान विष्णुपट्टि दौडेर अब एक अर्कामा अब हानाहान गर्न थाल्यो होइन। भगवान विष्णुले पनि नाग सर्पको समान बाण छोडिदिनु भएको थियो, त्यसले वेदन गरिदिनु भयो भनेको बान्धनमा राखिदिनु भएको थियो। र सैकडौँ असुरहरू त्यही बेला भगवानले मारिदिनु भयो। र त्यस पछाडि त्यो मुर नाम गरेको दैत्य थियो नि, त्यो चाहिँ युद्ध गरेको गरेको छ, जति बाण हाने पनि, जति जे जे गरे पनि, त्यो बन्धनमा राखे पनि बाण हान्न हान गर्न थाल्यो, फेरि छुट्दै होइन। भगवान्ले हानेका बाण त एउटा पुष्प क्या फुल आएर लागे जस्तोको हुन्छ, कुनै त्यस्तो दुःख दिने उसलाई पीडा दिने त केही हुँदै हुँदैन, त्यस्तो बलवान रहेछ। अब भगवान्ले युद्ध गर्दै हुनुहुन्थ्यो, भगवान पनि अब युद्ध गर्दा गर्दै अशक्त हुनुभयो, छोडेर कहाँ भाग्नु, अब कहाँ जानु। भगवान त्यहाँबाट कति समय युद्ध गर्नुभयो त भन्दाखेरि बाहु युद्धम कृतम तेन दिव्य वर्ष सहस्रकम, देवताहरूको वर्षले 10,000 वर्षसम्म हातले युद्ध गर्नुभयो अरे। राधालाई थोरै हो त देवताहरूको वर्ष, हाम्रो एक दिन, देवताहरूको एक दिन भनेको हाम्रो त एक महिना हुन्छ हो। त्यस्तो हिसाबले देवताहरूको 10,000 वर्षसम्म भगवान्ले त्यो दैत्यसँग युद्ध गर्नुभयो। भगवान पनि थकित हुनुभयो, यसलाई मैले अब जित्न सकिनँ भनेर भगवान त्यहाँबाट तुरुन्तै बद्रीनाथ बद्री वनमा जानुभयो। बदरीका आश्रम भनिन्छ, बदरीका आश्रम जानुभयो। त्यहीँ एउटा हेमवती नाम गरेको एउटा गुफा थियो महाराज। त्यही गुफामा गएर बस्नुभयो, भगवान प्रवेश गर्नुभयो। कस्तो थियो त्यो गुफा भन्दाखेरि 12 योजन फैलिएको होइन, 12 योजनभित्र गएको थियो। जुन 12 योजन भनेको 48 कोष हुन्छ, एक योजनमा 4 कोष हुन्छ, 48 कोषले युक्त भएको त्यो गुफामा जहाँ एउटा मात्रै द्वार छ, द्वारिका उहाँ माथि बद्रीनाथमा, त्यता लाग्नुभयो। अनि त्यस पछाडि त्यहाँ गएर भगवान बसिरहनु भएको थियो, सुतिरहनु भएको थियो थकाइ मारेर होइन। त्यही बेला त मनमा विचार गर्दै त्यो दैत्य खोजी गर्दै गर्दै गएछ। अनि भगवानको पछि पछि लागेर गएको, भगवानको साथमा पुग्यो त्यो दैत्य। राधे राधे। अनि त्यो पुगेर त्यहाँ त भगवान विष्णुलाई अब म मार्दछु, यो दैत्यहरूलाई संहार गर्ने हो, यसले कति दैत्यहरूलाई दुःख दिएको छ, कति दैत्यहरूलाई मेरा गणहरूलाई मारेको छ, अब यसलाई म मार्छु भनेर मार्नको लागि त्यो दुर्बुद्धि बुद्धि बिग्रिएको त्यो दैत्य भगवान विष्णुको साथमा गएर युद्ध गर्न थाल्यो। युद्ध गर्दै थियो, अब भगवानलाई मार्न भनेर आँटिरहेको थियो। अब भगवानलाई पनि शयनमा हुनुहुन्थ्यो त्यति बेला होइन। भगवानको शरीरमा एक प्रकारको यस्तो शक्ति थियो, त्यो शक्तिबाट एक शक्ति प्रकट भएर आयो कि भगवानकै शरीरमा जुन शयन गर्नुभयो त्यहाँबाट एउटा शक्ति उत्पन्न भएर आयो। भगवान त त्यहाँ थकाइ मारेर मस्त निद्रामा हुनुहुन्थ्यो, त्यो शक्ति चाहिँ त्यहाँबाट प्रकट भयो। त्यो चाहिँ प्रभावशाली असाध्यै अद्भुत कन्या, त्यस्ती अद्भुत कन्या उत्पन्न हुनुभयो। राधे राधे, भक्तवत्सल भगवानको जय है। त्यस्ती कन्या उत्पन्न हुनुभयो। समुद्भूता ममाङ्गेभ्य कन्यैका च महाप्रभा है। शक्तिशाली महाप्रभा भनेको तेजवती रूप तेजले धपक्क भएकी त्यस्ती कन्या ममाङ्गेभ्य भनेको मेरो अङ्गबाट उत्पन्न भइन् भन्नुहुन्छ भगवान विष्णु। कसलाई? अर्जुनलाई, किनकि यो कथा भगवानले अर्जुनलाई सुनाउँदै हुनुहुन्छ। अनि त्यस्तै कन्या उत्पन्न भइन्। अनि भगवानबाट उत्पन्न भएपछि तुरुन्तै त्यो दैत्यसँग चाहिँ ती कन्याले अब युद्ध गर्नको लागि तत्पर भइन्। र त्यस पछाडि युद्ध गर्न थाले। अब मुर नाम गरेको दैत्य र ती कन्याको घोर सङ्ग्राम, भयङ्कर युद्ध भयो। सबै दैत्यहरू चकित भए, होइन यो हाम्रा राजाले अब मार्छन्, यो कन्यालाई मार्छन् भन्दै थिए। भन्दा भन्दै त सम्पूर्णलाई वज्रपात समान गरेर सबैलाई ध्वस्त बनाएर तिनै कन्याले त्यही मुर नाम गरेको दैत्यसँगको साथमा मात्रै युद्ध गर्न थाल्नुभयो होइन, थाल्नुभयो ती कन्याले। अनि कन्याका साथ युद्ध गर्न लाग्यो। अब त्यो मुर नाम गरेको दैत्यको र कन्याको युद्ध, दैत्यलाई तुरुन्तै ती कन्याले रथहीन बनाइदिनु भयो है, रथ रहित क्या, उसँग रथ थियो, शस्त्र अस्त्र थियो नि, त्यो कोही पनि छैन, केही पनि छैन, रित्तो त्यस्तोको भयो दैत्य। र दैत्य त्यस्तो भएपछि दैत्य अब चिन्ता गरेर फेरि युद्ध गर्नको लागि आएको थियो। फेरि देवीले हात घुमाएर मुड्कीले कसेर छातीमा बजार दिनुभयो, छातीमा हान्नुभएको थियो महाराज। त्यस पछाडि त्यो त्यहीँ गिरो भनेको लड्यो, पल्ट्यो। फेरि त्यहाँबाट उठ्यो, पुनर्उत्थाय सोधावत कन्या हनत काङ्क्षया। फेरि उठेर युद्ध गर्दै थियो। त्यति बेला युद्ध गर्दा गर्दै अब चाहिँ भाग्नु पर्यो भनेर त्यहाँबाट भाग्नु पर्यो भनेर भाग्न छोड्यो, देवी पछि लाग्नुभयो। फेरि अब यो देवीलाई मार्छु भनेर फेरि देवीपट्टि ऊ झम्टेर आउँदै थियो होइन, दौडेर आउँदै थियो। देवी एकदम क्रोधित हुनुभयो, रिसाउनु भयो, रिसले कसेर बाण छोडिदिनु भएको थियो। तुरुन्तै त्यो बाणद्वारा त्यो मुर नाम गरेको दैत्यको शिर छेदन भयो। राधे राधे, शिर काटियो। त्यस पछाडि त असुरहरू ती जति दैत्यहरू थिए नि ती सबै अब डरले थरथर काम्दै त्यहाँबाट कोही पातालतिर भाग्न थाले। अब ती देवीसँग नसकिने रहेछ, मार्ने रहेछन् भनेर। अब त्यस्तो महाराज मुर नाम गरेको दैत्य जसलाई सबै तिनटै लोकलाई जित्न सकेको त्यस्तो त भाग्यो, मर्यो भने त अब हामीलाई त के राख्थ्यो यसले भनेर त्यहाँबाट भागे। ती सबै दैत्यहरू त्यहाँबाट तुरुन्तै भागेपछि अब भगवान विष्णु यता सुतिरहनु भएको थियो। ती कन्याले त्यसरी सम्पूर्ण सङ्ग्राम गरेपछि भगवान विष्णु पनि त्यहाँबाट बिउजिन थाल्नुभयो। अनि कन्याले तुरुन्तै भगवान विष्णुको अगाडि गएर मालिक भगवानको स्तुति गर्न थाल्नुभयो। अनि भगवानले पिलिक्क आँखा हेर्नुहुन्छ, होइन यो दैत्यहरू यसरी मरेका छन्, यिनलाई कसले मार्यो हँ, यी के गरी मरे यसरी? आज म जस्तो व्यक्ति, म जस्तो महान सम्पूर्ण विश्व ब्रह्माण्डको मालिक नायक हुँ, मैले त मार्न सकिनँ यो दैत्यलाई भने, गुफामा आएर डरले सुतेको छु, डरले बसेको छु भने आज यो दैत्यलाई मार्नेवाला को होला, यस्तो शक्तिशाली को हो भनेर भगवान विष्णुले सोध्नुभयो। भगवान विष्णुले सोधेपछि ती कन्याले अब त्यहाँबाट भगवान विष्णुको साथमा त अब दर्शन दिनु पर्यो होइन। कन्याले भन्न थालिन्, मया विनिहतो दैत्य त्वद् अंशोद्भूतया प्रभो अत्यन्त दुष्टो बलया न मया एमासित जगतपते। हे जगतका मालिक, तपाईँ जगतको मालिक हुनुहुन्छ। मैले त्यो दैत्यलाई, म तपाईँकै अंशबाट उत्पन्न भएको तपाईँको शक्ति हुँ म, र त्यो दुष्ट दैत्यले धेरै दुःख दियो, तपाईँलाई पनि मार्नको लागि प्रयत्न गरिरहेको थियो र सम्पूर्ण लोकको रक्षा गर्नको लागि, देवताहरूको रक्षा गर्नको लागि, दानवहरूलाई हत गर्नको लागि, मार्नको लागि म शक्ति प्रभाव प्रकट भएर आएँ, शक्ति उत्पन्न भएर आएँ होइन, भगवानको शरीरबाट शक्ति उत्पन्न भएर आएँ र त्यही भएर अनि म उत्पन्न भएर आएर यी दैत्यहरूलाई सबैलाई संहार गर्ने मै हुँ। सर्वशत्रु भयङ्करी, सम्पूर्ण शत्रुहरूलाई भय दिनेवाला, त्रैलोक्य रक्षणार्थाय, तिनै लोकको रक्षा गर्नेवाला, हतो लोक भयङ्कर, यो लोकलाई भयङ्कर आपत्ति परिरहेको थियो र दानवलाई मारेर रक्षा गर्नेवाला तपाईँकै शरीरबाट उत्पन्न भएकी म हुँ। त्यही दिन थियो आजको दिन, एकादशीको दिन। राधे राधे। मङ्सिर महिनाको कृष्ण पक्षको एकादशी तिथिमा भगवानको शरीरबाट तिनै कन्या प्रकट भएर आइन्। ती कन्या प्रकट भएर आएर रक्षा गर्नुभयो होइन। कन्या प्रकट भएर आएर दैत्यहरूलाई, त्यो दैत्यलाई, मुर्ना मरेको दैत्यलाई मारेर सबैको रक्षा गर्नुभयो, देवताहरूको रक्षा गर्नुभयो, भगवान विष्णुको समेत रक्षा गर्नुभयो। त्यही भएर आजको एकादशीलाई उत्पत्ति एकादशी, उत्पत्तिका एकादशी भनिन्छ, किनकि त्यहाँ उत्पन्न भगवान उत्पन्न हुनुभएको एकादशी, तिन कन्या उत्पन्न भएको एकादशी। राधे राधे। है, उत्पत्तिका एकादशी किन मानियो त, हामीले किन एकादशीमा बनायो भने भनौँ न, किन एकादशी भन्यो भन्दाखेरि उत्पत्तिका नाम गरेकी एकादशी भनेको भगवानकै शरीरबाट कन्या उत्पन्न भइछिन्, तिनै कन्याको नाम रहेछ, कन्या उत्पन्न भएको दिन रहेछ यही एकादशी। त्यही भएर आजको एकादशीको नामै उत्पत्तिका एकादशी रह्यो। राधे राधे। अनि भगवानले यसरी सोधेपछि भगवानलाई पनि त्यसरी ती कन्याले सम्पूर्ण सबै वृत्तान्तहरू सुनाइदिनु भयो। भगवान खुसी हुनुभयो, प्रसन्न हुनुभयो। भगवान प्रसन्न भएर त्यस पछाडि अब ती कन्याले भगवानले भन्नुभयो, हो कन्या, तिमीदेखि त म असाध्यै खुसी भएँ, प्रसन्न छु, तिमी के चाहन्छौ हे सुव्रत, वर माग, तिमी जे चाहन्छौ म तिमीलाई वरदान दिन्छु। म तिमीलाई यस्तो वरदान दिन्छु कि जुन कुनै पनि देवताहरूले पाउन नसक्ने त्यस्तो वरदान म तिमीलाई दिन्छु, दुर्लभ वरदान दिन्छु। माग, तिमी के चाहन्छौ, मसँग वरदान माग भनेर भगवान विष्णुले भन्नुभयो ती कन्यालाई। अनि अब ती कन्या भन्दछिन्, हे भगवान, हे देवताका पनि देवता, यदि तपाईँ सन्तुष्ट हुनुहुन्छ भनेदेखि र मलाई वरदान दिने इच्छा छ भनेदेखि नि भगवान, म हजुरसँग यस्तो वरदान माग्छु। अब एकादशीको बारेकै पक्षमा अथवा कुनै पनि व्रतको पक्षमा त्यसैलाई नै पुष्टि गर्ने खालको म त्यस्तो वरदान माग्छु। हे प्रभु, जसले आजको दिनमा व्रत बस्छ होइन, यो एकादशीमा व्रत बस्छ भनेदेखि त्यो व्रत बस्ने मनुष्य महापापबाट छुटोस् है, महापापबाट छुटाइदिनु, जस्तासुकै पाप भए पनि त्यसको पापहरूबाट छुटाइदिनुहोस्, त्यो पाप छुटुन् त्यसका। र व्रत बस्दाखेरि जुन फल छ नि, त्यसले यदि रात्रिको समयमा दिनभरि व्रत बसेर रात्रिको समयमा भोजन गर्छ भनेदेखि त्यसलाई आधी फल दिनु। दिनभरि व्रत बस्छ होइन, रातभरि पनि व्रत बस्छ, तपाईँकै भजन कीर्तन गरेर बस्छ भने त्यसले पुरै फल पाउँछ। अब राति मात्रै भोजन गर्छु भनेर व्रत बस्छ भनेदेखि त्यसले आधी फल पाउने हुन्छ, आधी फल गर्नु। र जो दिनमा भोजन गर्छ नि होइन, अब दिउँसै पनि भोजन गर्ने, भोक लाग्यो भन्दै दिउँसै भोजन गर्छन् भनेदेखि त्यो आधीको पनि आधी, त्यसको पनि आधी फल उसलाई चाहिँ उ गर्नु, पुण्य दिनुहोस्। किनकि जसले इन्द्रियलाई वशमा गरेर होइन, भोक प्यासलाई सहेर व्रत बस्छ भनेदेखि, उपवास दिन 24 घन्टासम्म व्रत बस्छ भनेदेखि त्यस्ता व्यक्तिहरू, तिनीहरू त वैष्णव भगवानका भक्त व्यक्तिहरू वैकुण्ठ लोकमा 100 करोडौँ कल्पसम्म, वर्ष होइन कल्पसम्म निवास गर्ने हुनेछन्। र जितेन्द्रिय भएर व्रत गर्नेहरू नाना प्रकारका भोग विलास गर्दै भगवानको साथमा, भगवानकै लोकमा, भगवानकै नजिकै त्यस्तो पाउनेछन् वरदान, त्यस्तो फल लोक पाउनेछन्, सुख शान्ति पाउनेछन्। मलाई यही वरदान दिनुहोस्। मेरो उपवास व्रत गरून् या त नक्त व्रत गरून् या त दिवा एक छाक खाएर व्रत गरून्, त्यही अनुसारको फल प्राप्ति होस् हे भगवान, म यही वरदान माग्छु भन्दै कन्याले यसरी वरदान माग्नुभयो है। अनि त्यस पछाडि मोक्षम देहि जनार्दन, र एकचित्त भएर जसले व्रत बस्छ भने त्यसलाई मोक्ष दिनुहोस् हे जनार्दन भनेर भगवान विष्णुको साथमा ती कन्याले भन्दाखेरि भगवान विष्णु भन्नुहुन्छ, अब यत्त्वं वदसि कल्याणी तत्सर्वं च भविष्यति। भगवानले भनिदिनु भयो, तिमीले जे भन्यौ कन्या, तिमीले जे भन्यौ त्यही नै हुनेछ, त्यही हुनेछ। म भक्ताश्च लोकास्तव भक्ताश्च ते नरः, मेरो लोकमा जुन मेरा भक्तहरू छन् नि, ती मेरा भक्त होइनन्, ती तिम्रा भक्त हुनेछन्, ती तिम्रा पनि भक्त हुन्। र तिम्रो भक्त बनेर जो तिम्रो आराधना गर्छन् भनेदेखि, व्रत बस्छन् भनेदेखि म तिमीलाई ती पनि मेरै भक्त हुनेछन्, जुन फल दिनुपर्ने म दिन्छु र मेरै सान्निध्य मेरो नजिकै आएर तिनीहरू बस्नेछन्। एकादश्यम समुत्पन्ना मम भक्तिपरायणः अतः एकादशी त्यवं तव नाम भविष्यति। तिमी चाहिँ मेरो शरीरबाट उत्पन्न भएकी रहेछौ। ध्यान दिएर सुन्नु है त, यहाँ महत्त्वपूर्ण कुरा छ। मेरो शरीरबाट शक्ति स्वरूपमा तिमी उत्पन्न भएकी रहेछौ। कुन दिन? एकादशीको दिनमा उत्पन्न भएकी तिमी, त्यही भएर तिम्रो नामै एकादशी रहनेछ। त्यो पनि किन? आज उत्पत्तिका एकादशी भनिन्छ नि, हो, तिनै शक्ति प्रकट भएको उत्पन्न भएको दिन हो, त्यही भएर उत्पत्तिका एकादशी भनिन्छ। तर तिमीलाई नै नामै तिम्रो एकादशी हुनेछ, तिम्रो नामै एकादशी हुनेछ भनेर भगवान भन्नुहुन्छ। जसले एकादशीको दिनमा भक्तिपरायण भएर भक्तिपूर्वकले व्रत बस्छ भनेदेखि दग्ध्वा पापानि सर्वाणि, सम्पूर्ण पापहरूलाई म नाश गरिदिन्छु हैन, सबै पापहरूलाई म कटाइदिन्छु, निष्पाप बनाइदिन्छु, तिनै लोकमा प्रसिद्ध बनाइदिन्छु अनि अन्तिममा गएर मेरै लोकधाम फल प्राप्ति गर्नेछ। र मेरो पराशक्ति तिमी एकादशीको दिन उत्पन्न भएकी छौ, त्यसैले तिम्रो नाम एकादशी भइहाल्यो हैन। र म तिम्रो व्रत गर्नेहरूको लागि सम्पूर्ण पापहरूलाई भस्म गराइदिन्छु, यस्तो पद दिन्छु जुन मेरो साथमा आउने त्यस्तो पद दिन्छु। र सबै भक्तहरू जो एकादशीको व्रत बस्नेछन् ती मेरा असाध्यै प्यारा भक्त हुनेछन्। भगवानले भन्नुभयो एकादशीको व्रतमा बस्नेहरू सबै मेरा प्यारा भक्त हुनेछन्। सबै तीर्थहरूभन्दा, सबै व्रतहरूभन्दा, सबै दानहरूभन्दा, सबै पुण्य दिन व्रत हुन्छ नि, ती मध्येमा सबैभन्दा ठुलो व्रत भनेको नै एकादशीको व्रत हुनेछ। सम्पूर्ण व्रत मध्येमा सबैभन्दा ठुलो व्रत एकादशीको व्रत हुनेछ। अब तिमीले तिनै एकादशी भनेर तिमी नै रहनेछौ, जसले तिम्रो उपासना गर्छ त्यो व्यक्ति नै मेरो उपासना गरेको फल प्राप्ति हुनेछ भन्दै भगवान विष्णुले यस्तो वरदान भक्तलाई यस्तो स्थान क्षेत्र ठाउँ दिएर हैन, भक्तले गर्नुपर्ने कर्तव्यहरू बताइदिएर भगवान त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। राधे राधे। त्यस पछाडि हृष्ट तुष्टा तुषा जाता तदा एकादशी तिथि, ती एकादशी त अब हृष्टपुष्ट भइन्। जसले एकादशीको दिन व्रत बस्छ त्यो व्यक्ति पनि हृष्टपुष्ट हुनेछ, खुसियाली हुनेछ। र जो मनुष्य एकादशीको व्रत बस्छन् नि उसका सम्पूर्ण शत्रुहरूको नाश हुन्छ। तेषां शत्रु हनिष्यामि दास्यामि परमं गतिम। हामीले कसैलाई हामीलाई दुःख दिनेलाई हामीले सराप्नु पर्दैन, हामीले युद्ध गर्नु पर्दैन, लडाइँ गर्नु पर्दैन। एकादशीको व्रत बस्यो भने त्योसँग युद्ध गर्नको लागि भगवान स्वयं युद्ध गर्नुहुन्छ। त्यसकारण एकादशी भनेको त महाव्रत हो। यहीँ भनेको छ अन्येपि यही करिष्यन्ति एकादश्या महाव्रता। एकादशी भनेको महाव्रत हो। एकादशी सम्पूर्ण पापहरूको नाश गर्ने, सबै सिद्धिहरूलाई पुरा गर्ने होइन, सिद्धि प्रदान गर्ने र पवित्रभन्दा पनि पवित्र तिथि हो। यो संसारमा उदय भएकी तिथि नै एकादशी तिथि हुन् र एकादशी तिथि व्रत मध्येमा श्रेष्ठ नै एकादशी तिथि हुन्। चाहे शुक्ल पक्षको होस् चाहे कृष्ण पक्षको होस्, कुनै पनि भेदभाव नराखिकन एकादशीको व्रत बस्नुपर्छ। र जसले एकादशीको व्रत बस्छ त्यसमा कुनै पनि अयोग्य हुँदैन। व्रत मध्येमा सबै व्रत बसे समान फल प्राप्ति हुन्छ। चाहे साउन नुहाउने होस्, चाहे मङ्सिर नुहाउने होस्, चाहे कार्तिक नुहाउने होस्, चाहे माघ होस्, चाहे वैशाख नुहाउने होस्, होइन। एकादशीको व्रत नबसिकन अन्य गर्छ भनेदेखि फल पाइँदैन हजुर। एकादशीको व्रत बस्छ भनेदेखि अरू स्नान गर्नु पनि आवश्यक पर्ने, किनभने स्नान त गर्नुपर्छ होइन, गर्ने त आफ्नो ठाउँमा छ। तर एकादशीको व्रत नबसिकन अनि माघ नुहाउने, वैशाख नुहाउने, कार्तिक नुहाउने, मङ्सिर नुहाउने, साउन नुहाउने यस्तो गर्छ भनेदेखि एकादशीको व्रत नबसिकन फल पाइँदैन। पहिला त एकादशीको व्रत बस्नुपर्ने रहेछ। अनि एकादशीको दिनमा अब व्रत कसरी बस्ने, के कसरी खाने नखाने भन्ने कुरा पनि अघि हामीले भर्खर अगाडि श्रवण गऱ्यौँ। र एकादशीको दिनमा जो व्यक्ति धन्य हुनेछ नि, त्यो व्यक्ति एकादशीको व्रत बसेर भगवान विष्णुको भक्ति गर्दछ, भगवानको महात्म्य कथालाई सुन्दछ। हजुरलाई मैले किताबमा जे छ नबढाइकन नचढाइकन है, किताबमा जे छ त्यही सुनाइदिएको छु, ध्यानपूर्वकलाई सुनिदिनु होला। एकादशीमा निराहार व्रत बस्नु भनेको पानी मात्रै खाने, पानी पनि नखाने, हावा मात्रै खाने, त्यस्तो व्रतलाई निराहार व्रत भनिन्छ। अनि भोलिपल्ट बिहान स्नान गर्ने, ब्राह्मणहरूलाई भोजन गराउने, अनि अब सके अनुसारको दान पुण्य गर्ने, अनि आफूले पनि भोजन गर्छ भने यो त उत्तम व्रत, सबैभन्दा ठुलो व्रत नै यही व्रत हो। अनि त्यस पछाडि अझ भोजन गराउने, ब्राह्मणहरूलाई भोजन गराउने, पुष्पाञ्जली गर्ने र भगवानलाई स्तुति गर्ने, भगवानको शरणमा परेको छु, हे अच्युत, हे पुण्डरीकाक्ष, म तपाईँको शरणमा परेको छु भनेर भगवानसँग स्तुति गर्ने, प्रार्थना गर्ने, यस्तो कर्म गर्नुपर्दछ। अनि त्यस पछाडि एकादशीको व्रत बस्दाखेरि अष्टादशाक्षर मन्त्र, अष्टाक्षरेण मन्त्रेण त्रिजप्त्वा जप्तेन अभिमन्त्रितः उपवास फल प्रेसु पिबेत पात्र जलम गतम जलम, हैन। 8 अक्षर भएको भगवानको मन्त्र जप्नुपर्छ। 18 अक्षर, 8 होइन 18 अक्षर, 18 अक्षरको भगवानको मन्त्र जप्नुपर्छ। यो त उत्तम मन्त्र हो, यो मन्त्र पनि उत्तम मन्त्र हो। अनि यो मन्त्र जपो भनेदेखि भगवान प्रसन्न हुनुहुन्छ। अनि त्यस पछाडि भएन फेरि द्वादश अक्षर मन्त्र भनिन्छ, 12 अक्षरको मन्त्र, श्री कृष्णाय नमः भने पनि हुन्छ, एकादशी महारानी नमः भने पनि हुन्छ, होइन। एकादशीलाई चाहिँ भगवानको शक्तिबाट उत्पन्न भएको कारणले गर्दाखेरि एकादशी चाहिँ स्त्री रहेछन्, त्यही भएर स्त्रीलिङ्गको शब्दले पुकार गरिन्छ होइन एकादशीलाई। अनि आचमन गर्नुपर्दछ। आचमन गरेर भक्तिपूर्वकले स्नान आदि कर्महरू गर्दै अनि सुमङ्गला भगवान विष्णुका गानाहरू गाउँदै होइन, भगवानको भजन कीर्तन गर्दै अभ्यस त्यस्तो पारणम कृत्वा पुनर्भुक्तम न दोषभाग होइन। अनि त्यस पछाडि कुनै दोष नहोस् भन्नको लागि भगवानको भजन कीर्तन गर्नुपर्छ। भगवानको भजन कीर्तन गर्यो भनेदेखि भगवान पनि प्रसन्न हुनुहुन्छ, खुसी हुनुहुन्छ। अनि अब भोलिपल्ट बिहान हुन्छ नि, बिहान तुलसी पत्रलाई भक्षण गर्नु होइन। केही पाइएन भने अमलाको फल पनि भक्षण गर्न सकिन्छ। शुद्धिको लागि कस्तै त्यस्तै पतित व्यक्तिहरूसँग नबोल्नु, धर्म छाडा हुन्छ नि, धर्म आफ्नो धर्ममा नरहेका व्यक्तिहरू, त्यस्ता व्यक्तिहरूसँग नबोल्नु, बोल्यो भनेदेखि तुलसी पत्र खानु, भगवानको नाम उच्चारण गर्नु र विष्णुको जसले भक्ति गर्छ र भक्ति गर्नेवाला व्यक्तिहरूले भगवानका यी एकादशी महात्म्यका कथाहरूलाई श्रवण गर्नुपर्दछ। अनि श्रवण गर्नुपर्दछ। श्रवण गर्दाखेरि सकिन्छ भनेदेखि भगवानका भक्त, वैष्णव भगवानका भक्तहरूको मुखबाट कथा सुन्नुपर्दछ। अनि एकादशीको व्रत बस्दाखेरि दशमी तिथिले छोएको छ भनेदेखि त्यो एकादशीलाई अलिकति अयोग्य मानिन्छ होइन, नराम्रो एकादशी मानिन्छ। एकादशीको व्रत बस्दाखेरि द्वादशी युक्त भएको, द्वादशी तिथि मिसिएको, हामी व्रत चाहिँ एकादशीको मानेर बस्छौँ तर तिथि चाहिँ द्वादशी पऱ्यो भनेदेखि यो चाहिँ असाध्यै उत्तम व्रत। झन् भोलिपल्ट उज्यालो हुँदाखेरि त्रयोदशी तिथिले छोइने खालको भयो भने त झनै राम्रो। तिनवटा तिथि, एकादशी, द्वादशी, त्रयोदशी, यी तिनवटा तिथि मिसिएको एकादशीको व्रत बस्न पाइयो भने नि योभन्दा उत्तम व्रत अरू कुनै हुँदैन। सबैभन्दा ठुलो व्रत नै यही व्रत हो, तिनवटा व्रत मिसिए, तिनवटा तिथि मिसिएको। त्यति भएन भनेदेखि एकादशीमा द्वादशी मिसिएको, किनभने एकादशीको अर्ध भन्दा भनेको जस्तै 60 घडीको मानौ, 60 घडीको हुन्छ, घटबड नभइकन पुरा हुँदाखेरि 60 घडीको हुन्छ। 60 घडीमा 30 घडीबाट उँभो लागेको एकादशीलाई व्रत राम्रो मानिन्छ, 30 घडीसम्मको एकादशीलाई राम्रो मानिँदैन। अनि त्यस पछाडि द्वादशी तिथि लागेको द्वादशीको 30 घडीभित्रकोलाई चाहिँ राम्रो मानिन्छ। अनि अझ त्योभन्दा उता त्रयोदशीलाई पनि छोइदियो भने झन् उत्तम व्रत मानिन्छ। यसरी व्रत बस्नुलाई उचित मानिन्छ। अनि भगवानका कथा सुन्नु, भगवानका कथा सुन्यो भनेदेखि कुनै त्रुटि भएको रहेछ होइन, व्रतमा कुनै कमी भएको रहेछ भनेदेखि पनि भगवानको व्रत कथाद्वारा सम्पूर्ण अपूर्णहरू पनि पूर्ण हुन्छन्। र भगवान विष्णुको साथमा जसले एकादशीको व्रत बसेर अनि भजन कीर्तन गर्दै भगवानका कथाहरू यो एकादशीको महात्म्यलाई एकपल्टक मात्रै पनि श्रवण गर्छ भनेदेखि त्यसका सम्पूर्ण पापहरू नाश भएर, ब्रह्महत्या समानका पापहरू पनि नाश भएर भगवानको लोकमा, वैकुण्ठ लोकमा, गोलोक धाममा गएर आनन्दले बस्न पाउँछ। यसमा कुनै शङ्का छैन। निस्सन्देह साथ भगवानको साथ प्राप्ति हुन्छ, यो कुनै शङ्का छैन। र किनकि यो भगवान एकादशीबाट नै भगवान प्रसन्न हुनुहुन्छ है। भगवान प्रसन्न बनाउनको लागि एकादशी समान अरू कुनै छैन। र हाम्रो धर्मशास्त्रमा होइन, वैष्णव धर्ममा भगवानका भक्तहरूले गर्नुपर्ने, भगवानलाई प्रसन्न बनाउनको लागि गर्नुपर्ने कर्महरूमध्येमा एकादशी व्रत समान सनातन अर्थात् प्राचीन व्रत कुनै पनि छैन। ब्रह्म हत्यादिकम पापम न क्षेत्रे नत्र संशय विष्णु धर्म समम नास्ति व्रतम नाम सनातनम। हेर्नु त, सनातनमा भगवान विष्णुको धर्म समान अरू कुनै पनि छैन, एकादशीको व्रत समान अरू कुनै पनि छैन भन्दै सुतजी महाराजले 88,000 ऋषिहरूलाई सुनाउनु भयो। यस्तै भगवान कृष्णले अर्जुनलाई सुनाउनु भयो। मैले पनि यथामति यथाबुद्धि अनुसार समय अनुसार यहाँहरूलाई यो कथा श्रवण गराएँ। जसले यो कथा श्रवण गर्नुभयो, यो किताबमा भन्दा बाहेकको मैले भनेको छैन, जे किताबमा लेखिएको छ तिनै कुराहरू हजुरहरूलाई मैले सुनाउने प्रयास गरिरहेको छु। र जसले यो सुन्नुहुन्छ उहाँहरूले यो शास्त्रले बताए अनुसार कथा श्रवण गरे अनुसारको पुण्य फल प्राप्ति होस्, एकादशी व्रत पुण्य फल प्राप्ति होस्, भगवानमा भक्ति वृद्धि हुँदै जाओस्, मनले सोचेका कुराहरू सबै पुरा हुँदै जाउन्, दुःख कष्टहरू निवारण भएर जाउन्, सुख समृद्धि ऐश्वर्यको वृद्धि हुँदै जाओस् होइन। अनि भगवानले सधैँभरि कल्याण गरून्। जस्तै कुबेरको समानको धन सम्पत्ति प्राप्ति होस्, हरिश्चन्द्र राजाको जस्तो सत्यता प्राप्ति होस्, भीष्म पितामहको जस्तो बाचा त्यस्तो प्राप्ति होस्, र देवीको जस्तो ज्ञान, भगवान शिवजीको जस्तो शक्ति होइन, यस्तो प्राप्ति होस् र आफ्नो इनाम भगवानको इमान सदैव सबैलाई प्राप्त होस् भन्दै यो शुभकामना कामना प्रदान गर्दै यो उत्पत्तिका नाम गरेकी एकादशीको व्रत कथा यहाँहरूलाई श्रवण गराएँ। र हजुर सबैलाई राधे राधे भन्दै यस कथा यस शुभ दर्शन नाम गरेको च्यानलबाट हजुरबाट म बिदा चाहन्छु। राधे राधे, सबैजनालाई राधे राधे, जय श्री राधे।